जब कमल नेपालले पथरीमा रिना बस्नेतको शव उनकै कोठा अगाडि सडकमा भेटिएको खबर पाए, श्रीमती मनितालाई फोन गरेर सुनाए, हेर मनिता, त्यो पथरीमा त रिना बस्नेतलाई मारेर पो फालेको छ रे नाङ्गै। उनी त्यतिमा रोकिएनन्। उनले अघि भने, त्यसपछि उनले आफ्नो सम्बन्ध खुलाए। तैले हिजो सुनेको, म हिँडेको, डुलेको, खाएको त्यही केटी हो। मनिताका अनुसार ससुरालीको जग्गालाई लिएर उनको परिवारमा पनि विवाद थियो। कमलले आफ्नो सालोले कमाएको पैसाबाट किनेको जग्गा आफ्नो नाममा ल्याएका रहेछन्। सालो अफगानिस्तानबाट फर्किएर हिसाब खोजे, तर भाका सार्दै जग्गा फिर्ता नगरेपछि कमल र मनिताको सम्बन्ध पनि बिग्रियो। पथरी आसपासका क्षेत्रमा जग्गाको कारोबार गर्दै आएका कमललाई 4 वैशाखमा ससुराली पक्षका व्यक्तिले पथरी बजारमै कुटपिट गर्दै इलाका प्रहरी कार्यालय पुर्याएका थिए, तर लेनदेनको विषय नहेर्ने भन्दै प्रहरीले फर्कायो। विवादकै कारण मनिता बुधबार पथरी गएकी थिइन्। त्यसबेला उनलाई कसैले तेरो श्रीमानले अर्कैसँग बिहे गरेको छ, केटी लिएर हिँड्छ भनेर सुनाएछन्। उनी मोरङको सुन्दर हरिचा नगरपालिका 3 स्थित घरमा फर्किन्। शुक्रबार श्रीमानलाई फोन गरेर केटीको सम्बन्धबारे सोधिन्। तपाईसँग बस्दिन भनेर हिँडिन्। इटहरी पुगेर श्रीमानलाई फोन गरिन्, तपाई आइमाई लिएर हिँड्नुहुन्छ रे, छोराहरूलाई काठमाडौँ लगेर राख्छु र आएर तपाई र त्यो आइमाईलाई जुत्ताको माला लगाएर पथरी बजार घुमाउँछु, उनले भनिन्। कमलले घर आऊ, माइतीको जग्गाको कागज गरिदिन्छु भनेर फकाए। उनी फर्किनन्। साँझ 6 बजेतिर कमल पनि घरमा आए। मनिताका अनुसार सासू ससुराकै अगाडि केटीबारे सोधिन्, तर कमलले त्यसलाई अस्वीकार गरे। मनिताले पाथिभरा लगेर कसम खानुपर्ने शर्त राखिन्। कमल भोलिपल्ट बिहानै घरबाट हिँडे। मनिताले फोन गरेर म तपाईसँग बस्दिनँ भनिन्। त्यसको केही बेरमा कमललाई नै फोन गरे, हेर मनिता, त्यो पथरीमा त रिना बस्नेतलाई मारेर पो फालेको छ रे नाङ्गै, उनले भने। त्यसपछि उनले आफ्नो सम्बन्ध खुलाए, तैले हिजो सुनेकी थिइस् नि, म हिँडेको, डुलेको, खाएको त्यही केटी हो। मनिताका अनुसार आफ्नो श्रीमान र त्यो केटीलाई कालो मोसो दलेर पथरी घुमाउने धम्की उनले श्रीमानलाई दिएकी थिइन्। तर कमलले रिनालाई सुनाए र रिनाको शंकास्पद मृत्युपछि मनितामाथि पनि धेरैले शंका गरेका छन्। उनका अनुसार रिनासँग सामान्य चिनजान थियो, तर उनीसँग श्रीमानको प्रेम सम्बन्ध भएको थाहा भएन। उनी भन्छन्, यदि मैले थाहा पाएको भए टीका लगाएर पठाउँथे, तर रिनाको मृत्युपछि मलाई दोषी बनाउन खोजियो। मनिताका अनुसार प्रहरीले पनि उनीसँग सोधपुछ गरिरहेको छ, तर प्रमाण नपुगी आफूलाई दोषीका रूपमा प्रचार गर्दा र आफू र छोराहरू पीडित भएको उनले बताइन्। दर्जनौंसँग केरकार, तर खुलेन रहस्य। मोरङको पथरी शनिश्चरी नगरपालिका 1 बस्ती आएकी रिनाको मृत्युलाई लिएर प्रहरीले करिब 50 जनासँग सोधपुछ गरेको छ। उनीहरूमध्ये 30 जनाको लिखित बयान लिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले बताउनुभयो। बयानका लागि प्रहरीले बोलाएका मध्ये केही आफन्त र केही रिनाका साथी छन् भने धेरै पथरी उर्लाबारी क्षेत्रका व्यापारी छन्। सामाजिक सञ्जाल र फोन अध्ययनपछि प्रहरीले अनुसन्धानका लागि थप व्यक्तिलाई पनि बोलाएको छ। कमल नेपाल प्रहरी नियन्त्रणमा छन्। सोमबार पक्राउ परेका उनलाई अभद्र व्यवहार मुद्दामा म्याद थप गरिएको छ। उनको पोलिग्राफ पनि जाँच गरिएको छ। तर स्थानीयवासीले शंका गरे जस्तो रिनाको हत्या भएको कुनै प्रमाण भने भेटिएको छैन। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार घटना भएको राति उनको डेरामा कोही पुरुष गएको भेटिँदैन। मृत्युको कारण भवितव्य घटना हुन सक्ने प्रहरीको आशंका छ, तर स्थानीय त्यसलाई मान्न तयार छैनन्। शवको अवस्था, शव भेटेको स्थान आदि कारण 3 तला माथिबाट झरेर रिनाको मृत्यु भएको होइन भन्छन् उनीहरू। त्यसैले स्थानीयले संघर्ष समिति नै बनाएर आन्दोलन समेत थालेका थिए, तर नेकपा र कंग्रेसको राजनैतिक स्वार्थ बाँझिएपछि समिति नै विघटन भयो। घटना भएको 9 दिनपछि आइतबार आफन्तले सुनसरीको चतारा घाटमा रिनाको दाह संस्कार गरेपछि संघर्ष समिति पनि विघटन भएको हो। प्रेम सम्बन्धबारे जानकार थिए श्रीमान सन्तोष। रिना र सन्तोष बस्नेतबीच करिब 15 वर्ष अघि प्रेम विवाह भएको थियो। उनीहरूको 14 वर्षको छोरा रहेका छन्। सन्तोष विदेश गएपछि रिना छोरासँग पथरीमा बस्दै आएकी थिइन्। सन्तोष बेला बेला छुट्टी मिलाएर घर आउँथे। 1.5 वर्ष अघि नेपाल आएका बेला श्रीमतीको प्रेम सम्बन्धबारे जानकारी पाएका थिए। त्यसैले पैसा पठाउन पनि कम गरेका थिए। श्रीमतीको प्रेम सम्बन्धका कारण उनले विदेशबाट पैसा पनि कम पठाउने गरेका थिए। उनले प्रहरीलाई दिएको बयानमा पनि त्यसलाई स्वीकार गरेका छन्। ठेलावालालाई तनाव। घटनाबारे अनेक शंका उपशंका भइरहेका बेला ठेलावाला देखिएको एउटा सीसीटीभी फुटेज सार्वजनिक भयो, जसलाई मानिसहरूले रिनाको हत्यापछि शव फाल्न लगेको अनुमान गरे। प्रहरीले पनि ठेला कुदाउने कान्छा शेर्पालाई खोजेर ल्यायो। बिहान 4:45 बजे ठेलामा आलु र प्याज बोकेका उनले प्रहरी समक्ष बिहान लास देखेको तर डरले नभनेको बताएका थिए।
बिहानी पख दमकबाट आएको ट्रकले ल्याएको आलु तरकारी पसलमा पुर्याएका शेर्पाको संलग्नता नदेखिएपछि प्रहरीले छाड्यो। तर कतिपयले आफूलाई दोषीका रूपमा प्रस्तुत गर्दा तनाव भोग्नु परेको पनि उनले बताए। प्रहरीले आलु झार्ने र उनले आलु पुर्याइदिएका पसलका सञ्चालकसँग पनि सोधपुछ गर्यो। इन्चार्ज फेरिए। रिनाको शंकास्पद मृत्युलाई इलाका प्रहरी कार्यालय पथरीको प्रहरी इन्चार्ज फेरिएका छन्। रिनाको शंकास्पद मृत्युको विषयलाई लिएर इलाका प्रहरी कार्यालय पथरीका प्रहरी इन्चार्ज फेरिएका छन्। स्थानीयवासीले सोमबार र मंगलबार आन्दोलन गरेपछि जिल्ला प्रहरी कार्यालय मोरङले पथरीका इन्चार्ज प्रहरी निरीक्षक कमल बजगाईलाई जिल्ला तानेर प्रहरी निरीक्षक सुभाष भट्टराईलाई पथरी इन्चार्ज बनाएको छ। घटनाको प्रहरी नायब परीक्षक नवराज ढुङ्गाना नेतृत्वको टोलीले अध्ययन गरिरहेको छ।